नमस्ते, म भुवन थापा। आज भिडियोमा गाईघाट बजार राजमार्गमा जोडिएको जग्गा जुन बिक्रीमा आएको छ, तपाईँले गाईघाट बजारमा जग्गा खोजिरहेको छ, भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो हाइवेमा टच भएको जग्गा छ, यो गाईघाट बजार हो। म तपाईँलाई अहिले छु पश्चिमतर्फबाट। हेर्नुहोस्, गाईघाट बजार यता उत्तरपट्टि पहाडतर्फ जाने बाटो र दक्षिणपट्टि लाहानतर्फ जाने बाटो। यो बाटो सिधै यता इटहरी कान्छी चोक धरानपट्टि पूर्वतिर आउनुभयो भने तपाईँ जग्गामा आउन सक्नुहुन्छ। गाईघाट मेन बजार चोकबाट लगभग 500 मिटर छ र बजारबाट चाहिँ 100 मिटर मात्रै छ डिस्टेन्स। तपाईँ 1 मिनटमा बजार हिँड्दै आउन सक्ने ठाउँमा भएको जग्गा छ। एकदमै राम्रो ठाउँमा तपाईँले व्यवसायको लागि, सपिङ सेन्टर खोल्नको लागि अथवा मेडिकलको लागि, सोरुमहरूको लागि, ग्यारेजहरूको लागि, होलसेल डिलर पसलहरूको लागि, कुनै पनि प्रयोजनको कमर्सियल युजको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो मैले देखाएको जग्गा लिन सक्नुहुन्छ। भनेपछि अगाडि बस पार्क छ, बस पार्कबाट 100 मिटर मात्रै छ। गाईघाट बजार बस पार्कको नजिकै भएको जग्गा। हेर्नुहोस्, अगाडि यो पुल छ, पुल कट्ने बित्तिकै स्कुलको सिमानामा भएको जग्गा छ। तपाईँले गाईघाट बजारमा कमर्सियल घडेरी खोजिराख्नु भएको छ, 1 कट्ठादेखि 6 कट्ठासम्म तपाईँले लिन सक्नुहुन्छ। अनि यो देखेको स्कुल हो, यतापट्टि यो स्कुलकै सिमाना भएको जग्गा छ। यो गाईघाट त्रिजुगा नगरपालिका 13 असारीमा पर्छ। हेर्नुहोस्, यो सिमाना यही यो वाल लगाएको सिमाना हो। यतापट्टि यो जग्गा सबै पर्छ। 1 बिघा 5 कट्ठा जग्गा हो। त्यसबाट 5देखि 6 कट्ठा जग्गा बिक्रीमा आएको छ। 5देखि 6 कट्ठा जग्गा चाहिँ अहिले बिक्रीमा आएको छ। 1 बिघा 5 कट्ठा जग्गा टोटल जग्गा चाहिँ त्यो परदेखि यो घरसम्म त्यहाँसम्म सिमाना छ। यो साइडबाट लगभग 5देखि 6 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ। तपाईँले 1 कट्ठा पनि लिन सक्नुहुन्छ, 2 कट्ठा पनि लिन सक्नुहुन्छ, 3 कट्ठा पनि लिन सक्नुहुन्छ, 4 कट्ठा पनि लिन सक्नुहुन्छ, 5 कट्ठा पनि लिन सक्नुहुन्छ, 6 कट्ठासम्म तपाईँले यहाँ घडेरी एकमुष्ट पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको जग्गा हाइवे टच जग्गा हो। तपाईँले कमर्सियल युजको लागि त्यो घरसम्म त्यहाँसम्म सिमाना छ, कमर्सियल युजको लागि जग्गा खोजिराख्नु भएको छ, 6 कट्ठा जग्गा ठुलो जग्गा खोजिराख्नु भएको छ अथवा 1 कट्ठा मात्रै घरबाट पसलहरू गरेर भाडा लगाएर बस्नको लागि जग्गा खोजिराख्नु भएको छ अथवा होटल व्यवसाय गर्नको लागि जग्गा खोजिराख्नु भएको छ। भनेपछि अगाडि गाईघाट बजारको बस पार्क हो, यो स्कुल हो। स्कुलको असारी स्कुलकै नजिकै भएको सिमाना भएको यो जग्गा जुन बिक्रीमा आएको छ, तपाईँले कुनै पनि प्रयोजन कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। तपाईँले 5देखि 6 कट्ठा जग्गा यहाँ बिक्रीमा छ। तपाईँले एकमुष्ट 6 कट्ठा पनि लिन सक्नुहुन्छ, 1 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। होलसेल डिलर पसलहरू अथवा सटर बनाएर भाडा लगाउनु लागि, आफैले होलसेल डिलर गर्नको लागि, सोरुम खोल्नको लागि अथवा ग्यारेजहरूको लागि, सानो फ्याक्ट्रीहरूको लागि, होलसेल मार्बलको टाइल्सको होलसेलहरू डिलरहरूको लागि तपाईँले जग्गा खोजिराख्नु भएको छ भने कुनै पनि प्रयोजन कमर्सियल युज हाइवेमा रेस्टुरेन्टहरूको लागि तपाईँले जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। गाईघाट बजारबाट पूर्व इटरीतर्फ लगभग 500 मिटर चोकबाट 500 मिटर आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। बजार बस पार्कबाट चाहिँ 100 मिटर पूर्व आउनुभयो भने स्कुलकै सिमाना भएको यो जग्गा छ। भनेपछि यो आलीबाट यता पूर्वपट्टि लगभग 5-6 कट्ठा जग्गा छ यहाँनिर। यो जग्गा चाहिँ बिक्रीमा छ। यहाँ टोटल जग्गा 1 बिघा 5 कट्ठा जग्गा हो, सबै जग्गा बिक्रीमा होइन। तपाईँले यताबाट जग्गा लिन सक्नुहुन्छ। तपाईँले गाईघाट बजारमा सस्तोमा राम्रो जग्गा खोजिराख्नु भएको छ, बजारको नजिकै राजमार्गमा टच भएको कमर्सियल युजको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नुहोला अथवा इन्भेस्ट गरेर पछि बेच्नको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो लिन सक्नुहुन्छ। पछि घर भरिँदै आउँदाखेरि बजारबाट घर भरिँदै आउँदा यो जग्गाको दाम बढिहाल्छ। अहिले चढेको रेटभन्दा पनि सस्तोमा छ अहिले जग्गा। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको, बजारको नजिकै राजमार्गमा टच भएको नम्बरी जग्गा। हेर्नुहोस्, यसको लम्बाइ पनि लामो छ, त्यसैले तपाईँलाई बाटोको खासै डर हुँदैन काट्छ भनेर। हेर्नुहोस्, लामो छ, लगभग 120 भन्दा पनि लम्बाइ बढी आउँछ। देख्नुभयो, यो आली लगभग यो सिमाना हो। तपाईँले सरकारी अमिन ल्याएर नापेर जग्गा छुट्याएर लिन सक्नुहुन्छ। यो घरसम्म सिमाना छ, अगाडि बाटो देख्नुभयो, लामो छ पछाडि जग्गा, लगभग 30 फिट मात्रै मुख आउँछ। 30 फिट मुख आउन भएको हुनाले जग्गा लामो आउँछ। लामो भएको हुनाले हाइवेले काट्ने डर हुँदैन, धेरै काट्ने डर हुँदैन। हाइवेको जग्गा 30 फिट एकदमै राम्रो मुख हो। तपाईँलाई राम्रो जग्गा हाइवेमा टच जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, गाडीहरू काठमाडौँतर्फ गइरहेको छ। यो हाइवे राजमार्ग इटहरी चतरा हुँदै कोशी हुँदै बेलटार हुँदै कटारी गाईघाट कटारी हुँदै विमान हुँदै काठमाडौँ जाने हाइवे हो। यो हाइवेमै टच भएको जग्गा। यो हाइवे पुरै सञ्चालनमा आइसकेको छैन। यो राजमार्ग काठमाडौँ टु इटहरी कान्छी चोक, यो राजमार्ग पुरै सञ्चालनमा आएपछि यहाँ धेरै भिडभाड हुन्छ। तपाईँले यहाँनिर लाइन होटलहरू अथवा रेस्टुरेन्टहरू खोल्न सक्नुहुन्छ। देख्नुभयो।
अहिले पनि हाइसहरू, पूर्वको हाइसहरू काठमाडौँतर्फ गइरहेको छ। यो एकदमै राम्रो बाटो छ, यो छिटो बाटो छ। तपाईँ इटहरीबाट गाईघाट काठमाडौँ जाँदा यो बाटो छोटो पर्छ। यो मदन भण्डारी राजमार्ग हो। राजमार्गमै टच भएको 5 देखि 6 कट्ठा जग्गा तपाईँले यहाँनिर लिन सक्नुहुन्छ। चलेको रेटभन्दा सस्तोमा लिन सक्नुहुन्छ। वरिपरिको रेटहरू बुझेर तपाईँले यो घडेरीहरू लिन सक्नुहुन्छ। 1 कट्ठादेखि 6 कट्ठासम्म तपाईँले यहाँनिर घडेरी 1 कट्ठा मात्रै लिन्छु भन्दा पनि मिल्छ र 5 कट्ठा लिन्छु भन्दा पनि मिल्छ, 6 कट्ठा लिन्छु भन्दा पनि मिल्छ। 1 बिघा 5 कट्ठा जग्गाबाट काटेर दिने हो। हाइवे टच, मदन भण्डारी राजमार्गमा टच, यता इटहरी कान्तिचोकबाट आएको बाटो, फेरि धरान काकरभित्ता पछाडिको त्यो सिमाना आलीसम्म पर्छ जान्छ, बक्तियासम्म पुग्छ, यता त्यो वालसम्म जान्छ। यता बाटो अर्को बाटो छ त्यो घरको अगाडि। यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। जुनसुकै व्यवसायको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। बजारको नजिकै राजमार्गमा टच भएको सबै कुराको सुविधा भएको ठाउँमा भएको यो जग्गा छ। यहाँ जग्गाको रेट अहिले चलेको रेट 5 लाखभन्दा माथि चलेको छ। हाल यो जग्गालाई 4 लाख रुपियाँ धुरले तोकिएको छ, त्यसरी मिलाइदिने कुरा छ। तपाईँले 1 कट्ठादेखि 6 कट्ठासम्म यहाँ घडेरी लिन सक्नुहुन्छ। स्क्रिनमा फोन नम्बर दिएको छु, स्क्रिनमा दिएको फोन नम्बरमा कल गरेर डाइरेक्ट आफैले बुझेर हेरेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर डाइरेक्ट आफैले लिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। Thank you sir. Like गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.